Back to my new vlog. यो ब्लगमा स्वागत छ। आज यो पुम्दीको बाटोमा चाहिँ म चाहिँ जाँदैछु होइन। अनि यतापट्टि त्यो पुम्दीकोटको त्यो एउटा के अरे शिवजीको मूर्ति चाहिँ उहाँ छ। तपाईँहरूले देख्छ कि देख्दैन है। ऊ त्यो घाम लागेको छ नि पछाडि, ओ त्यहाँनिर छ होइन। तर यहाँबाट त्यो सेल्फीबाट चाहिँ जुम हुँदैन। अनि भिडियो चाहिँ इन्जोय गर्नु होला। यहाँको बाटो चाहिँ एकदम खत्तम छ होइन। अनि त्यही भएर म चाहिँ स्कुटर चाहिँ त्यहाँ राखेर अनि आएको थिएँ। अनि आज चाहिँ दुई ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो भयो, स्कुटर लगभग नताने जस्तै भयो। अनि त्यही भएर चाहिँ पछाडि धेरै लोड भयो नि त। अनि पछाडि धेरै लोड भएको कारणले गर्दाखेरि त्यही भएर चाहिँ तान्न सकेन। अनि त्यही भएर आउनु त आयो है, स्कुटरले चाहिँ काम गर्यो होइन। नयाँ नयाँ स्कुटरमा अलिकति यो बाटोमा चाहिँ अलिकति आफू पनि सचेत भएर हिँड्नुपर्छ। अहिले चाहिँ बेलुकाको 5 बज्न लागिसकेको छ, 5 बजिसकेको छ। यो ब्लग चाहिँ इन्जोय गर्नु होला। अगाडि पछाडिको ब्याक क्यामेराबाट चाहिँ इन्जोय गर्नु होला है त। हेर्नुहोस् है, ओ यहाँनिर शिवजीको छ क्या। हेर्नुहोस् है, अलिकति देखिन्छ, खासै देखिन्न। ठ्याक्कै ठ्याक्कै यो देखियो नि, यो यहाँनिर छ। हामी चाहिँ अलि यतै वरै छ होइन, त्यो टन्नै गाउँहरू छ क्या। हेर्नुहोस् है। उहाँबाट त्यो देखेको मिसिनबाट हामीले है, त्यो देखेको मिसिनबाट चाहिँ हामी होइन यो बाटो अहिले यो बनाएको बाटो छ होइन। अनि उहाँ घाम लागेको छ नि, घाम, त्यो घाम लागेको ठाउँमा चाहिँ ठ्याक्कै, त्यो घाम लागेको ठाउँमा चाहिँ ठ्याक्कै हो यहाँनिर शिवजीको मूर्ति छ कि ठ्याक्कै। हेर्नुहोस् है, यो पुम्दी पुम्दी छ होइन। अनि यहाँनिर हामी चाहिँ यहाँ बाटो यहाँबाट चाहिँ यताबाट जाँदैछौँ यहाँ बाटो हेर्नुहोस् है, हामी चाहिँ बाटोबाट जाने हो। स्कुटर चाहिँ अलिकति माथि परपट्टि छ। बाटो चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि आमामा, मैले यो कहिले पनि यस्तो बाटोमा चाहिँ मैले कहिले पनि आएको थिइनँ कि। किनकि गाउँठाउँमा चाहिँ एकदम रमाइलो हुन्छ कि, त्यस्तो गाउँको ठाउँमा चाहिँ बेसरी रमाइलो लाग्छ। किनकि त्यहाँ चाहिँ त्यो शिवजीको मूर्ति देखाएँ नि मैले, त्यो मूर्तिमा चाहिँ गएको त छैन, तर यहाँबाट हेर्दा चाहिँ प्रशस्तै दामी रमाइलो देख्दो रहेछ। यो चाहिँ घरहरू छ टन्नै होइन, यता देखेको घरहरू एकदम राम्रो छ कि घरहरूले चाहिँ। अब बाटो बनाउनु लागेको रहेछ। अनि स्कुटर चाहिँ अलिकति उतै पर छ। अब हामी चाहिँ बिस्तारै बिस्तारै ब्लग बनाउनु चाहिँ सम्भव भएन होइन। त्यही पनि बाटो चाहिँ तपाईँहरूलाई यहाँको बाटो चाहिँ यस्तो आमामा कसरी आउँछ होला है मान्छेहरू यहाँबाट बाइकमा। बाटो हेर्नुहोस् है, यस्तो छ यो बाटो। यस्तो बाटोमा है कसरी जाने होला हेर्नुहोस् है, यस्तो ढलानै ढलान छ बाटो हेर्नु, यस्तो यो ढलान बाटोमा है कसरी जाने होला हेर्नुहोस् है। यहाँबाट घरै घर छ, रमाइलो ठाउँ छ, पुरानो पुरानो घरहरू पनि कति रमाइलो छ। मेरो स्कुटी चाहिँ उहाँ तल छ होइन, स्कुटी त्यहीँ राखेको छ। कस्तो लाग्छ होइन, लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्नु होला। बाटो चाहिँ हेर्नुहोस् न, यस्तो बाटोमा चाहिँ कसरी गयो होला म त। आमामा, स्कुटर त्यहाँनिर छ, तल राखेको छ मैले। अब स्कुटरमा चढेर अब घरतिर जाने हो। ब्लग चाहिँ अब यहीँ इन्ड गर्छु होइन। ब्लग चाहिँ एकदम छोटो मिठो तितो चाहिँ बनाएको छु ब्लग चाहिँ। बाटो चाहिँ एकदम अफरोडिङ छ बाटो चाहिँ। अब कसरी जाने हो अब तनाव छ। आउँदाखेरि बेसरी मलाई चाहिँ होइन, अलिकति गाह्रै भएको छ, अलिकति सनसेट हुन लागेको रहेछ होइन, सनसेट हुँदैछ। भिडियो चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला। ल हेर्नुहोस् है, बुढो चाहिँ ऊ ल हेर्नुहोस् है, साग लिएर आउँदैछ, साग लिएर आउँदैछ। ल हेर्नुहोस् है, स्कुटी यहाँ राखेको छ। अब चाहिँ जाने हो। ल ल गाइस है, जय नेपाल।